नमस्ते अनि स्वागत छ यहाँहरू सबैलाई। हामी आज यहाँ बेन्टो क्याफे एन्ड लाउन्जमा ग्यादर भएको छौँ हाम्रो अपकमिङ इभेन्ट नेपाल्स नेक्स्ट सुपर स्टार 2018को प्रेस मिटको लागि। हाम्रो सबै पत्रकार साथीभाइहरूलाई अनि क्यामराम्यान दाजु दाइ दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो इभेन्टमा आइदिनु भयो। I'm really happy to see every one of you and I'm really glad that you guys paid a visit. So अब हाम्रो यो इभेन्ट चाहिँ नेपाल्स नेक्स्ट सुपर स्टार 2018 is the first ever season of Nepal's Next Superstar. So I hope to see better future ahead अनि तपाईँहरूको यस्तै गरी साथ र तपाईँहरूले यस्तै गरी हामीलाई कभरेज दिइराख्नुहुन्छ भन्ने आश गर्दछौँ। And I'd like to pass this mic over to
Thank you. So as named Nepal's Next Superstar, might be confusion कि हामी डान्सिङ सुपरस्टार, एक्टिङ सुपरस्टार वा जस्तो कुनै पर्फर्मिङ आर्ट्समा खोजिरहेछौँ भन्ने हुनसक्छ होला नामको कारणले, but still is a purely beauty pageant, पेजेन्टको आधारितमा रहनेछ र we are searching a contestant as a winner जसमा त्यो स्किल सबै होस्, dancing, acting, singing and modeling एट्रिब्युट्सहरू पनि, so that we can get a package performer र उहाँलाई हामीले प्रमोट गर्दा एक्टरको रूपमा, म्युजिक भिडियोको सेन्समा पनि actor in a commercial, actor for the celluloid movie, so त्यहाँसम्म पनि हामीले सोच राखेको कारणले गर्दा एउटा प्याकेज विनर हुने आधारमा एउटा सुपरस्टारको रूपमा हामीले नाम दिएका हौँ। Regarding with this, I would to read out the press release and then concerned people will be explaining more on the event. Nepal's Next Superstar 2018को सम्बन्धमा मोडलिङ, मिडिया र मुभी क्षेत्रकामा र आजका युवा पुस्ताको लगाव र झुकावलाई ध्यानमा राखेर यस क्षेत्रमा आफ्नो भविष्य बनाउन इच्छुक युवा युवतीहरूमा लक्षित यस कार्यक्रमले दक्ष, सक्षम र योग्य तथा व्यावसायिक बनाउने अभिप्रायबाट नेपाल्स नेक्स्ट सुपरमोडल स्टार 2018 नामक मोडलिङ व्याकरणमा आधारित सौन्दर्य प्रतियोगिताको आयोजना गरिन लागि हो र यस सम्बन्धमा यहाँहरूलाई यो कुराहरू सुनाउँदा हामी खुसी व्यक्त गर्दछौँ र यहाँहरू सबैमा यो जानकारी गइरहेको कुरालाई हामीले निरन्तर रूपमा यो प्रोग्रामबाट अडिसन्स र अडिसन्सबाट then selected कन्टेस्टेन्ट्सहरू यसरी नै हामी यहाँ समक्ष थप कुराहरू राख्नको लागि अर्को प्रेस मिटमा हामी काम गर्नेछौँ। एमपी इभेन्ट्स एन्ड एन्टरटेनमेन्टको ब्यानरमा सञ्चालन हुने यस प्रतियोगिताका सहभागीहरूलाई अराउन्ड एक महिना लामो प्रशिक्षण हामी प्रदान गर्नेछौँ, जस अन्तर्गत विशेषतः स्टेज प्रस्तुतिकरण, व्यक्तित्व विकास, fitness, Zumba, aerobics, self makeup, सञ्चारकला, आत्मविश्वास अभिवृद्धि, फेसन, सेलिब्रिटी अन्तर्क्रिया लगायतको कुरालाई मुख्य विषयवस्तु बनाइनेछ, जसबाट एउटा कन्टेस्टेन्ट प्याकेजको रूपमा विनर हुनको लागि, विनर एबिलिटी लिनको लागि र विनर प्र्याक्टिसमा अगाडि बढ्नको लागि सक्षम होस् र फाइनली जजमेन्टमा जाँदाखेरि उहाँमा एउटा प्याकेज क्वालिटिजहरू देखा परोस् भन्नको लागि हामीले यी सबै विषयवस्तुलाई ट्रेनिङ प्याकेजमा राखेका छौँ। उल्लेखित विषयवस्तु बाहेक एडिसनल अरू ट्रेनिङ प्याकेजहरू पनि हामीले इनरोल गर्नेछौँ कन्टेस्टेन्टको रिक्वायरमेन्ट अनुसार र कन्टेस्टेन्टहरूलाई हामीले दिन सक्ने अरू अपर्च्युनिटिजको आधारमा। प्रतियोगिताका विजेता लगायत अन्य उत्कृष्ट सहभागीहरूलाई अन्तर्राष्ट्रिय फेसन सो, अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता, सिनेमा, म्युजिक भिडियो, विज्ञापन, फेसन सो, मिडिया प्रमोसन आदिमा अवसर प्रदान गरिनेछ र यो अवसर यस अर्थमा हामीले कोट गरेर यो मुभी, यो फेसन सो या यो प्रतियोगिता भनेर गरेका छैनौँ। वाइ भन्नुहुन्छ भने because कन्टेस्टेन्टको एबिलिटीलाई पनि ध्यानमा राखेर ती प्रोजेक्ट्सहरू र ती अवसरहरू छनौट गर्नुपर्ने हुन्छ र सम्बन्धित अवसर प्रदान गर्ने director, music video maker, ad film maker उहाँहरूले आफूलाई सुहाउँदो क्यारेक्टर खोज्ने हो। विनरले त्यो पाउँछ या पाउँदैन भन्ने ग्यारेन्टी गर्नुभन्दा पनि सबै कन्टेस्टेन्ट्सहरू उत्तिकै योग्य हुन सक्छन् र योग्य बनाउने जिम्मेवारी हामीले लिएका छौँ र सम्बन्धित क्षेत्रका विज्ञहरूले उहाँहरूमा आफूलाई चाहेको क्यारेक्टर भेट्नुभयो भने not necessarily त्यो विनर हुनैपर्छ भन्ने बाध्यात्मक अवस्था छैन, तथापि विनरको लागि स्पेसल प्याकेज यो भित्रमै रहेर अगाडि बढ्नेछ। प्रत्येक सहभागीले आइएलटिएस र जापानी भाषाको प्रशिक्षण पनि प्रदान गरिनेछ। विजेताले क्यास प्राइज 1 लाख रुपिस, फेसन डिजाइनिङमा उसको इच्छा छ भने एक वर्ष कोर्समा 50% छुट, 5 दिनको थाइल्यान्ड भ्रमण, सिनेमा तथा अन्तर्राष्ट्रिय फेसन सोको सहभागिताको लागि हामी अवसर प्रदान गर्नेछौँ। प्रतियोगिताको फर्स्ट तथा सेकेन्ड रनअपले फेसन डिजाइनिङमा एक वर्ष कोर्समा 25 तथा 15% को छुट क्रमशः प्राप्त गर्नुहुनेछ। म्युजिक भिडियो र विज्ञापन तथा फेसन सोमा पनि उहाँले अवसर प्राप्त गर्नुहुनेछ।
मुख्य तीन उपाधि बाहेक प्रतियोगिताको सेन्समा हामी photogenic, friendship, talent, personality, public choice, best work, confidence लगायतका विधामा विशेषता विजेता चयन गर्नेछौँ। उल्लेखित विधा बाहेक अन्य विधाहरू पनि रहनेछ, तर कन्टेस्टको आधारमा जाँदाखेरि यी मेजर क्याटेगोरिज भएको कारणले हामी यहाँ उल्लेख गरेका छौँ। प्रतियोगिताका लागि राजधानी सहर बाहेक देशका मुख्य सहरमा पनि अडिसन गरिनेछ र कुन कुन सहरमा कसरी हामी जानेछौँ अहिले सम्बन्धित व्यक्तिहरूले यहाँलाई उल्लेख गर्नुहुनेछ। प्रतियोगिताको मुख्य प्रतिस्पर्धा राजधानीमा सम्पन्न हुनेछ र अडिसन सकेपछि हामीले चाहेका कन्टेस्टेन्ट्सहरूलाई राजधानीमै बोलाएर एलोकेट गर्नेछौँ र उहाँहरूलाई 1 मन्थ लङ ट्रेनिङमा राख्नेछौँ। सहभागिता लागि जेनरल रिक्वायरमेन्ट +2 क्लियरेन्स हुनुपर्नेछ र मिनिमम न्यूनतम शैक्षिक योग्यता यो हो र पुरुष सहभागीको हकमा 18 देखि 26 वर्ष उमेरसम्म र उचाइ 5 feet 5 inches the minimum. महिला सहभागिताका लागि पनि उमेरसम्म 18 देखि 26 र न्यूनतम उचाइको मापदण्ड 5 फिट 2 इन्च। र यी भए हाम्रो जेनरल रिक्वायरमेन्ट्स र त्यो जेनरल रिक्वायरमेन्ट्स मिट गर्ने सबै कन्टेस्टेन्ट्सहरू, फ्रेस कन्टेस्टेन्ट, ट्रेन्ड कन्टेस्टेन्ट या कुनै प्रतियोगिताको विनर सबैलाई हामी ओपनली आह्वान गरेका छौँ निवेदन दिनको लागि। एन्ड then उहाँहरूले कन्टेस्टमा आफूलाई फाइनलिस्ट बनाउन सक्नुहुन्छ या सक्नुहुन्न, that will be decided by audition. So यो जानकारी र I am Rojin Shakya and I am officially involved as the choreographer for the event. So I would like to hand over the microphone to people who can elaborate more on the event.
हाम्रो नेपाल नेक्स्ट सुपर स्टार 2018 को फाइनल्ली आजबाट स्टार्ट भएको छ। हाम्रो अब जति सक्दो राम्रो प्रोग्राम गर्ने, क्वालिटी होइन, अलिकति हाम्रो नेपालमा भएको एउटा युथहरूलाई अलि राम्रो प्लेटफर्म दिने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। हजुरहरूको साथ सधैँ साथमा होस्, यही भन्न चाहन्छु। बाँकी केही छ हजुरहरूसँग हजुरहरूले भन्नुपर्ने?
Auditions भन्नु बाहिर कहाँ जान्छौँ?
अनि हामी अडिसनको लागि काठमाडौँ बाहेक झापा, विराटनगर, धरान, चितवन, पोखरा, भैरवा, बुटवल साथसाथै अरू ठाउँ नेपालगञ्जसम्म हामी जाने टार्गेट गरिरहेको छौँ। हेर्दै जाउँ, गर्दै जाउँ, कहाँ कहाँबाट इन्ट्रेस्टेड हुन्छ होइन, हामी त्यो ठाउँमा पुग्छौँ। सकेसम्म अलिकति धेरै कन्टेस्टेन्ट ल्याउने र अलिक ठुलो प्रोग्राम गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेको छौँ। I hope राम्रो होला सबै।
यहाँको अब जति पनि मोटामोटी कुराहरू त हाम्रो रोहित सरले सबै भनिसक्नुभयो। म चाहिँ सबिन डङ्गोल, म पनि यसमा एउटा कार्यरत भएर काम गर्दैछु। यसलाई सघाउन र अगाडि बढाउनलाई के हदसम्म मैले के गर्न सक्छु त्यो आफ्नो तरिकाले मैले सहयोग गर्नेछु। र अब यसमा हामी अब जानेहरू ठाउँहरू पनि मोटामोटी सबै नै भनिसक्नुभयो। र अब यसमा अब बाँकी रहेको कुराहरू हजुरलाई के मनमा इच्छा लागेको छ होइन, इच्छा भएको कुराहरू चाहिँ हामीलाई सोधिदिनु होला कृपया, नलजाइकन नरिसाइकन। र यसो भन्दै म माइक चाहिँ हाम्रो दाजु हिमाल लामाज्यूलाई दिन चाहन्छु।
साथै यहाँ उपस्थित पत्रकार साथीहरू, नेता अनि साथीहरू, उपस्थित भइदिनु भएको साथीहरू सबैजनामा नमस्कार छ मेरो तर्फबाट। यो कार्यक्रमको सन्दर्भमा अहिले।